सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा 2083 साल साउन महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा गर्छौँ। उसो त कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि यो साउन महिनामा एउटा सुनौलो अवसर आएको छ। अवसर मान्छेलाई जीवनमा एकपटक आउँछ। यो 83 सालमा साउन महिनामा कन्या राशिको लागि केही अवसर आएको देखिन्छ। विशेष गरेर आकाशमा घुमिरहेका ग्रहको आधारमा हामीले यदि सही र सद्मार्ग तरिकाले राम्रोसँग काम गर्न सक्यौँ भने त्यो ग्रहले पनि हामीलाई राम्रो प्रतिफल दिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो भने विक्रम सम्वत 2083 साल साउन महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ नवग्रहहरूको आकाशीय कुराहरूले हाम्रो काम र पेसा व्यवसायमा कुन कुन क्षेत्रमा राम्रो र कुन कुन क्षेत्रमा नराम्रो, साउन महिनामा कुन कुन गतिहरू राम्रो, कुन गति नराम्रो, कुन कुन विषयवस्तुमा केन्द्रित भएर हामीले काम गर्यौँ भने कन्या राशिलाई राम्रो हुन्छ, आज म चर्चा गर्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ यो नम्बर हो WhatsApp number 9847844095, त्यसै गरी 9809560557। यो नम्बरमा हामीलाई सिधा तपाईँले फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। मैले बारम्बार तपाईँलाई भन्ने गर्छु, हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ। ज्योतिष शास्त्रमा बुधलाई के भनिन्छ? बुध भन्ने ग्रह यस्तो ग्रह हो, बुद्धि, ज्ञान र विवेकको ग्रह हो। बुधलाई एउटा व्यवसायिकको कारक ग्रह पनि मानिन्छ। बुध भन्न बित्तिकै एउटा बोली र बानीलाई राम्रो बनाउने ग्रहको पनि रूपमा लिन सकिन्छ। र जब यहाँ कन्या राशिको लागि मैले देखिरहेको छु, लग्नको मालिक बुध कर्मस्थानमा आफ्नै घरमा छ। त्यसैले जहाँ व्यावसायिक क्षेत्रमा रहनुहुन्छ तपाईँको आफ्नो कर्म, पेसा, व्यवसाय र नोकरी क्षेत्रमा कन्या राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने एउटा सुनौलो अवसरहरू यहाँ तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू देखिएको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, लग्नको मालिक बुध जब कर्मस्थानमा रहेको हुन्छ तपाईँले गरिरहेको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जागिरीबाट, आफ्नो व्यापारबाट, आफ्नो पेसा व्यवसायबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुनौलो योग तपाईँको माझमा परिरहेको अवस्था देखिन्छ। अब अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने तपाईँको माझमा हामी यो जोडिरहँदाखेरि सूर्य एकादशम भावमा जो ग्रहको राजा मानिन्छ, मासिक राशिफलको लागि सूर्य ग्रहलाई विशेष स्थान दिइन्छ। सूर्य जब ग्रहहरूको राजा हो, ज्योतिष शास्त्रमा सूर्यलाई हामी पिताको कारक ग्रह मानिन्छ र ग्रहहरूमध्येको सबैभन्दा उत्कृष्ट ग्रह जसले नेतृत्व गर्छ, जसले उज्यालो दिन्छ, जसले प्रकाश दिन्छ, जसले आत्मविश्वास दिन्छ, जसले मानिसलाई मान, पद र प्रतिष्ठाहरू दिन्छ, त्यो सूर्य ग्रह एकादशम भावमा छ। ज्योतिषी हिसाबले 12औं स्थानको मालिक एकादशम भावमा रहनु भनेको तपाईँको लागि चाहिँ राम्रो पक्ष हुन जान्छ। एकादशम भाव भन्ने बित्तिकै आम्दानीको भाव, आयार्जनको भाव, धनको भाव भन्ने बुझिन्छ। त्यसैले वैदेशिक रोजगारबाट आर्थिक आम्दानी कमाउन सक्नुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको जागिरी नोकरीबाट, कर्म पेसा व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आम्दानीको हिसाबले साउन महिनामा कन्या राशिहरूको लागि चाहिँ अत्याधिक राम्रो र सुखद र भव्य र सभ्य रहन सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसैले यहाँनिर मैले अर्को पक्ष तपाईँको माझमा जोड्न खोजिरहेको कुरा के हो भने जति पनि तपाईँको चाहिँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि यो साउन महिनामा एकादशम भावमा बसेको सूर्य ग्रहको कारणले गर्दा राज्यको निकायबाट कुनै पनि तपाईले चाहिँ फाइदा लिनु छ, राज्यको निकायको कुनै पनि कामहरू गर्नु छ भने तपाईले सफलता लिन सक्नुहुन्छ। जस्तै लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि सरकारी जागिरमा प्रवेश गर्दै हुनुहुन्छ, तयारी गर्नुहोस्, सकारात्मक ऊर्जाहरू दिन्छ। पहिले नै सरकारी जागिरमा प्रवेश गर्नुभएको छ, जागिरीमा बढुवा, मान सम्मान, तलब वृद्धिको योगहरू कन्या राशिको साउन महिनाबाट राम्रो देखाउँछ। त्यसैले पिताजन, गुरुजन, मानेजन, अग्रज व्यक्तिको तपाईको साथ समर्थन, उहाँहरूको सहयोगबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी, अर्थ उपार्जन राम्रो बढ्न सक्ने भयो, त्यो पनि तपाईको लागि सकारात्मक ऊर्जाहरू भयो। यो शुभ पक्ष रहन सक्ने भयो। यहाँ चाहिँ कसको भन्दाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि राम्रो देखिन्छ। र अर्को कुरा मैले तपाईको माझमा यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, सप्तमी स्थानमा तपाईको शनि ग्रह छ। शनि ग्रह न्यायको कारक ग्रह हो, कर्मको कारक हो। जब हामी काम गर्छौँ, जब हामी परिश्रम गर्छौँ, जब हामी व्यवसाय गर्छौँ, जब नोकरी गर्छौँ, हामीले न्याय पाउने र परिश्रमी अनुसारको चाहिँ पारिश्रमिक पाउने भनेको शनिले हो। त्यसैले तपाईको चाहिँ कन्या राशिको लागि साउन महिनामा पारिश्रमिक पाउनुहुन्छ, नोकरी पाउनुहुन्छ, आम्दानी बढ्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। यो शुभ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र त्यसैगरी अर्को कुरा मैले यहाँनिर तपाईको माझमा जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि शनि ग्रह पञ्चमी स्थानको मालिक र छैटौँ स्थानको मालिक भएर जब सप्तमी स्थानमा गएर बस्छ, तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि नयाँ गाडी किन्न जान चाहनुहुन्छ भने गाडीहरू जोड्नको लागि चाहिँ केही सहज किसिमको वातावरण दिन्छ। फलाम सम्बन्धी काम गर्नेहरूको लागि सकारात्मक ऊर्जाहरू दिन्छ। शनिले विदेशको पनि योग हेर्छ, वैदेशिक रोजगार र विदेश जानेहरूको लागि सकारात्मक दिन्छ। पहिले नै विदेश जानुभएको छ कन्या राशि, वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि तपाईको लागि शुभ कारक मानिन्छ र सकारात्मक किसिमको मानिन्छ। यहाँनिर राम्रो पक्ष रहन आयो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि छैटौँ स्थानमा राहु गएर बसिया छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ र विशेष गरेर छैटौँ स्थानको राहु ग्रहले गर्दा विगत लामो समयदेखि रहेको स्वास्थ्य समस्यालाई निराकरण गर्न सकिन्छ, स्वास्थ्यमा सुधार गर्न सकिन्छ। यो पनि तपाईकोमा राम्रो र सकारात्मक किसिमको योगहरू बनिराखेको छ, यसले तपाईलाई राम्रो दिन सक्ने अवस्था देखिएको छ। आदरणीय जति पनि तपाईको कन्या राशिका व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दा लग्नमा शुक्र नीच अवस्थामा रहेको छ। शुक्र नीच अवस्थामा रहनु भनेको के हो? शुक्र भनेको भौतिक सुख सुविधाको ग्रह हो। शुक्र भनेको प्रेमको कारक ग्रह हो। त्यसैले तपाईको आफ्नो प्रेम भौतिक सुख सुविधाहरूमा साउन महिनामा अलिकति मध्यम खालको रहन्छ। त्यसैले भौतिक सुख सुविधामा तपाई अलिकति सावधानी भएर अगाडि बढ्नुहोस् र सतर्क रहेर अगाडि बढ्नुहोस्, त्यो कुरामा ख्याल गर्नुहोस् र विपरीत लिङ्गीहरूबाट सावधानी भएर अगाडि बढ्नुहोस्। त्यो कुरामा तपाई अगाडि बढ्नुभयो भने कन्या राशि राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल साउन महिनाको कन्या राशिको मासिक राशिफलकै बारेमा चर्चा गरिरहेका छौँ। यहाँनिर अर्को महत्त्वपूर्ण एउटा विषयवस्तु छ जो मङ्गल ग्रह कर्मस्थानमा गएर बसेका छन्। मङ्गल ग्रहलाई हामी कृषिको कारक, दाजुभाइको प्रतिनिधित्व गर्ने ग्रह र त्यसैगरी मङ्गल भनेको पराक्रम, एक किसिमको बल वृद्धिको चाहिँ प्राप्त गर्ने ग्रहको रूपमा लिने गरेका हुन्छौँ। त्यसैले मङ्गल ग्रह तपाईँको जब कर्मस्थानमा छ, यो मङ्गल ग्रहले तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी खानेहरू र पहिले जागिरी खाइसक्नु भएको कन्या राशिलाई राम्रो हुन्छ। किसान दाजुभाइ, कृषि क्षेत्रमा लगानी गर्ने तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ, कृषि र किसान क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह, ज्योतिषी तपाईँलाई चाहिँ हाम्रो कुराहरू व्यक्त गर्न चाहन्छौँ र त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्दा समग्रमा विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्दै गर्दा तपाईँ एकदमै भाग्यशाली र सफलता प्राप्त गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, जो तपाईको चाहिँ कन्या राशिको लागि चाहिँ राम्रो अवसर जुटेर आएको छ। त्यसैले सूर्य ग्रह सकारात्मक रहँदा उसै श्रावण महिना तपाईको लागि सकारात्मक रहन्छ र तपाईले गरिरहेको काम पेसा व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। र अर्को कुरा तपाईहरूले जोड्न सक्नुहुन्छ, धेरैले जिज्ञासा राख्ने भनेको विदेशको काम बन्छ कि बन्दैन। विदेशको काम बन्छ। पञ्चम स्थानको शनि ग्रह सप्तम स्थानमा, यसले वैदेशिक रोजगारको पाटोहरू बनाउँछ। चाहे विद्यार्थी भिसा होस्, चाहे तपाईको भाषा अध्ययन होस्, चाहे तपाईको श्रीमानको माध्यमबाट अथवा श्रीमतीको माध्यमबाट वैदेशिक रोजगारको योगहरू बन्छ, विदेश जान सक्नुहुन्छ। र विदेशबाट तपाईले केतु ग्रह बाह्रौं भावमा रहँदा, बाह्रौं भावको मालिक सूर्य एकादशम भावमा रहँदा विदेशबाट पाउनुपर्ने सेवा सुविधा, विदेशबाट तपाईले प्राप्त गर्ने चिजहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि तपाईको लागि राम्रो र सुखद रहन्छ। अब साउन महिनामा तपाईहरू जति पनि कन्या राशि हुनुहुन्छ, हरियो रङको बढी प्रयोग गर्नुहोस्। त्यसैगरी तपाईले बुधबारको दिन तपाईलाई धेरै राम्रो हुन्छ। र त्यसैगरी तपाईको पन्ना भन्ने रत्न हुन्छ, पन्ना भन्ने रत्नहरू लगाउन सक्नुहुन्छ। पन्ना रत्न धारण गर्नुभयो भने त्यसले पनि तपाईलाई सकारात्मक ऊर्जाहरू दिन्छ, त्यो पनि शुभ फल रहने भयो। र त्यति मात्र नभएर तपाईहरूको लागि जति पनि तपाईको कन्या राशि हुनुहुन्छ, तपाईहरूको लागि कन्या राशि हुने व्यक्तिहरूको लागि पन्ना मात्र नभएर तपाईले विशेष गरेर राम्रो र सफलता प्राप्त गर्नको लागि चाहिँ पार्टनरमा काम, मेष राशिसँग पार्टनरमा काम नगर्नुहोस्, कुम्भ राशिसँगको पार्टनरमा काम नगर्नुहोस्। मेष राशिसँग वैवाहिक जीवन पनि तपाईको राम्रो हुँदैन, त्यो कुरामा पनि सावधानी भएर अगाडि बढ्नुपर्छ। कन्या राशि तपाईहरूको लागि विशेष गरेर चाहिँ 2083 साल श्रावण महिनामा राम्रो सफलता प्राप्त गर्नको लागि सबैभन्दा राशि अनुसार त 5 अङ्क राम्रो हो, तर श्रावण महिनामा बढी 2 अङ्क राम्रो, 4 अङ्क राम्रो, 10 राम्रो है, तपाईको लागि 7 अङ्क राम्रो, 6 अङ्क राम्रो रहेको छ। यस्ता अङ्कहरू रोज्न सक्नुहुन्छ। र अर्को पार्टनरमा काम तपाईहरूको कन्या राशिको त्यति धेरै राम्रो हुन्न, पार्टनरमा काम नगर्नुहोला, त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुहोला। त्यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। हरियो रङको बढी से बढी प्रयोग गर्नु, भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको पूजा गर्नु तपाईको लागि धेरै राम्रो हुन्छ। अब यहाँनिर मैले अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि कन्या राशिको लागि चाहिँ साउन महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्। जस्तै 1 गतेको दिनमा तपाईहरूको लागि राम्रो छैन, 2 गतेको दिनमा राम्रो छैन, कन्या राशिको 3 गते राम्रो छ, 4 गते राम्रो छ, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, त्यसैगरी 12 गते राम्रो, 13 गतेको दिनमा राम्रो छ। र त्यसैगरी तपाईको 14 गतेको दिनमा राम्रो, 15 गतेको दिनमा राम्रो, 16 गतेको दिनमा राम्रो, 17 गतेको दिनमा राम्रो, 18 गतेको दिनमा राम्रो, 19 गतेको दिनमा धेरै राम्रो, 20 गतेको दिनमा तपाईको चाहिँ नराम्रो, 21 गतेको दिनमा नराम्रो, 22 गतेको दिनमा राम्रो, 23 गते राम्रो, 24 गते राम्रो, 25 गते राम्रो, 26 राम्रो र 27 गतेको दिनमा राम्रो र 28 गते नराम्रो, त्यसैगरी 29 गते नराम्रो, 30 गते पनि नराम्रो रहेको छ, 31 गतेको दिनमा राम्रो रहेको छ। अब राम्रो भनिएको दिनमा आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा पनि केही कामहरू गर्नु पर्यो भने तपाईले आफ्नो अग्रज व्यक्तिको सल्लाह लिएर र आफूलाई मनपर्ने देवी देवताको स्मरण गरेर घरको कुलहरू सम्झेर कामहरू गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्यौं। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर हो, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, हामीलाई हेराउनुहोला। र आजलाई भने तपाईँ हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै कन्या राशिको तपाईँ सम्पूर्ण व्यक्तित्वलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सधैँ हेर्दै गर्नुहोला, यही आग्रह गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।